हामी निरन्तर न्युजमा छौँ। नेपाल प्रहरीले समायोजनको आधार तयार पारेको जनाएको छ। संसदको राज्यव्यवस्था समितिको बैठकमा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले प्रहरी समायोजनको आधार तयार पारेको जानकारी दिनुभयो। सैद्धान्तिक विषयमा कुरा मिल्नासाथ समायोजनको काम अघि बढ्ने बताइएको छ। आज बसेको राज्यव्यवस्था तथा सुशासन समिति बैठकमा खनालले अहिले पनि प्रदेशको अभ्यासमा रहेको बताउनुभयो।
तत्काल हामीले रिक्रुटमेन्ट गर्ने हो भने पनि सबै प्रदेशमा हामीले दरबन्दीहरू दिन सकिन्छ, तर सैद्धान्तिक रूपमा हामी सबै क्लियर भइहाल्नुपर्छ। त्यो हुनासाथ कुन कुन प्रदेशमा कति दरबन्दी कायम गर्ने भन्ने कुराहरू पनि त्यसको लागि हामीले स्टडी गरिसकेका छौँ। त्यसमा अब यदि प्रदेश सरकारले त्यसमा होइन हामीलाई त प्रहरी अझ बढी स्ट्रेन्थ चाहिन्छ, हामी यो खालको बनाउन चाहन्छौँ, अहिलेको संविधानको मर्म अनुसारको हरेक गाउँपालिकामा प्रहरी चाहिँ रहनेछ, स्थानीय प्रहरीको रूपमा प्रहरीको युनिट रहनेछ भन्ने छ। हामीलाई अहिले पनि 26,000 दरबन्दी चाहिएको छ। हरेक प्रदेशले रिक्रुटमेन्ट गर्न नसक्ने अवस्था छ। सैद्धान्तिक रूपमा आओस्, त्यसको केही महिनाभित्रैमा पनि हामीले गर्न सक्ने अवस्था छ। त्यसले गर्दा यहाँ रोकिएको हामी छैनौँ।
अहिले 26,000 जनशक्ति प्रदेशमा पठाइएको छ। बैठकमा गृह सचिव प्रेम राईले नेपाल प्रहरीको समायोजनको क्रममा तह बढुवा गर्न नसकिने बताउनुभयो। समायोजन रोज्ने निजामती कर्मचारीहरूको 2 ग्रेड र 1 तह वृद्धि गरिए जस्तै प्रहरीमा पनि गर्नुपर्ने माग उठेका बेला गृह सचिव राईको यस्तो भनाई आएको हो। उहाँले एक तह बढुवा गर्दा अप्ठ्यारो हुने बताउनुभयो।
विभेदको अवस्था पनि आउन सक्ने, प्रमोसनको कारणले वा नेपाल प्रहरी र प्रदेश प्रहरीका तिनै कर्मचारी बिचको कुरा गरेका थियौँ। अर्को कुरो दायित्व म्याक्सिमम बढ्ने, दायित्व बढ्दाखेरि अब अर्थ मन्त्रालयको कुनै सहमति यसमा प्राप्त भएको छैन र निजामतीतर्फ बढुवा भएको होइन, तह मिलान मात्रै भएको हो। त्यसैले तह मिलान मात्रै गरेको, यो तहमा यतातिर हामीले ल्याएका छैनौँ। अब यहाँको पनि तह बनाएर जाने प्रदेशको चाहिँ प्रहरीको भने त्यो चाहिँ सम्भव होला, तर अब हामीले त्यो खालको कन्सेप्टबाट हामी आएको अवस्था पनि छैन।
प्रहरीले समायोजनको क्रममा डीएसपी भन्दा तलका सबै पद प्रदेश अन्तर्गत रहने र माथिको पद केन्द्र मातहत रहने भनेर प्रारम्भिक प्रस्ताव तयार पारेको छ।